सरकारी बैंकका कर्मचारीहरूको अवकाश नीति परिवर्तन गर्ने खेल भित्रभित्रै चलेको छ। सरकारी बैंकका कर्मचारीहरूले 30 वर्षे सेवा अवधि पूरा गरे पनि उमेर 58 वर्ष भएको छैन भने अझै जागिर खाउन पाउनेछन्। यो सँगसँगै नयाँ कर्मचारीहरू पनि भर्ती हुने क्रम जारी नै रहनेछ। केही उच्च पदस्थ बैंकका कर्मचारीहरूको जागिर लम्ब्याउन गरिएको भनिएको यो सेवा अवधिको खेलले धेरै दक्ष व्यक्तिहरूलाई विदेश लखेट्छ र सूचना प्रविधिको एक अक्षर पनि नजानेका जागिरे मानसिकताका केही कर्मचारीहरूलाई पोस्ने कामले निरन्तरता पाउँछ। प्रतिस्पर्धाको यो युगमा विशेष गरेर बैंकिङ क्षेत्रमा आवश्यक IT, economics र म्यानेजमेन्टको प्रोफेसनल्सहरूलाई पाखा लगाउँदै एउटा औँलाले कम्प्युटरको किबोर्ड अक्षर खोजी खोजी टाइप गर्ने कर्मचारीहरूलाई प्राथमिकता दिनुले स्पष्ट पार्छ कि हामी अगाडि बढ्ने होइन, पछाडि धकेलिने क्रममा छौँ। सबभन्दा पहिला यो रिपोर्ट हेर्नुहोस्।
यो देश विकास नहुनुको पछि वयवृद्ध नेताहरुको मात्रै दोष देखाइन्छ, तर नेताहरु भन्दा दोब्बरको संख्यामा रहेका उमेर र सेवा अवधिले नेटो काटेका निजामती कर्मचारीको भूमिका पनि उत्तिकै छ। कुनै समय र सन्दर्भमा दक्ष मानिए पनि प्रविधिले दिनानुदिन फड्को मारिरहेको बेला उही पुरानो व्यक्ति दक्ष र विज्ञ हुनै सक्दैन। तर नेपालको बैंकिङ क्षेत्रमा फेरि एकपटक अनुभव र खर्चको कारण देखाउँदै सेवा अवधिले 30 वर्ष नाघिसकेका केही व्यक्तिहरूको समूहलाई जागिर अवधि बढाउने ठूलो रणनीति गरिएको छ। एकैपटक 300 भन्दा धेरै कर्मचारी अवकाश पाउने भएपछि राष्ट्र बैंकले यस अघिको 30 वर्ष सेवा अवधि र 58 वर्ष उमेर हदको कारण अवकाश नीति हटाएर 58 वर्ष उमेर हद आधारमा मात्रै एकबार अवकाश नीति लागू गर्ने अन्तिम तयारी गरेको छ। राष्ट्र बैंकले यस अघिको अवकाश नीति परिमार्जनको लागि लोकसेवा आयोगमा पठाएको छ। राष्ट्र बैंकमा यो नियम लागू भएसँगै सरकारी स्वामित्वमा रहेका राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास बैंक तथा नेपाल बैंकको नीतिमा परिमार्जन आउनेछ। विद्यमान नीतिको कारण राष्ट्र बैंकबाट यही वर्ष मात्रै 300 बढी र अन्य 3वटा बैंकबाट गरी 1000 भन्दा बढी कर्मचारीले अवकाश पाउनेछन्। यो क्रम अझै 3 वर्षसम्म यस्तै अवस्था रहनेछ। समय अवधि सकिएका कर्मचारीले अवकाश पाउँदा बित्तिकै नयाँ पुस्ताले बैंकिङ क्षेत्रमा प्रवेश पाउनेछन्। अहिले बैंकिङ क्षेत्रको लागि योग्य 1 लाख भन्दा बढी जनशक्ति बेरोजगार अवस्थामा छन्।
आदरणीय दर्शक महानुभावहरू, यस विषयमा थप कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ राष्ट्र बैंकका डेपुटी गभर्नर चिन्तामणि शिवाकोटी। म स्वागत गर्न चाहन्छु शिवाकोटी सर, नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार।
यो बोर्डले भित्रभित्रै केही जानकारी नदिकन भित्रभित्रै बडा राम्रो नीति ल्याउन लागे जस्तो पो देखिएको छ। यसको त विरोध आएको छ, जसले गर्दा त 30 वर्ष नाघिसके पनि 58 वर्ष उमेर भएसम्म जागिर पाउने नीति देखियो, जसले गर्दा त्यो बेलामा उहिलेको टाइममा जसले जसले जागिर खाएका थिए त्यो प्रतिस्पर्धामा आउन नसक्ने आजको जस्तो आइटीको जमानामा प्रोफेसनल्सहरू चाहिने बेलामा तिनै मान्छेहरू निरन्तरता पाउने हो भने त सरकारी बैंकको जुन हालत छ त्यो हालत भन्दा पनि अझ कुन हालतमा पुग्ला भन्ने चिन्ताले सताइरहेको छ सर, के भन्नुहुन्छ?
धन्यवाद।
हजुर।
तपाईँको टेलिभिजन मार्फत चाहिँ मलाई आफ्ना चाहिँ दुईटा शब्दहरू भन्ने अनुरोध गर्नुभयो।
हजुर।
तर चाहिँ सुरुमै मैले यहाँलाई के भन्नुपर्ने हुन्छ भने तपाईँको जस्तो यो एउटा चाहिँ नि विश्वसनीय टेलिभिजन च्यानलबाट तपाईँहरूले यो खबरहरू प्रसारण गरिरहँदा तपाईँले के भनिरहनु भएको छ भने एक अक्षर पनि नजान्ने, एउटा टाइप पनि गर्न नसक्ने त्यस्तो एउटा चाहिँ क्रोनिक जनशक्तिलाई तपाईँले भनिरहनु भएको छ।
हजुर। हजुर। हजुर, त्यसो भनिन सर।
आज 43 सालसम्मका मान्छेहरू 73 सालमा रिटायर भइसके, 44 सालदेखि यताका मान्छेहरू छन्।
हजुर।
हामी सबै 44 साल, 45 साल, 46 सालमा राज्यले लिएको लोकसेवाको जाँच दिएरै आएका मान्छेहरू हुन्।
हजुर।
र अर्को कुरो तपाईँले यसलाई तुलना के गर्नुपर्ने हुन्छ भने नेपाल सरकारसँग तुलना गर्नुपर्ने हुन्छ।
हजुर। हजुर, ठिक छ।
नेपाल सरकारसँग तुलना गर्दाखेरि के छ भने नेपाल सरकारका कर्मचारीहरू 58 वर्षसम्म काम गर्दा उहाँहरू चाहिँ योग्य हुने, केन्द्रीय ब्याङ्क अथवा कुनै पनि सरकारी ब्याङ्कका कर्मचारीहरू चाहिँ 30 वर्षभन्दा पछि गएपछि उहाँहरू अयोग्य हुने, काम गर्न नसक्ने जुन भनिरहनु भएको छ यो होइन।
हजुर। हजुर।
यद्यपि के हुन सक्छ भने तपाईँ अहिले हामीले सबै मान्छे नयाँ लिएर आएर भर्ना गरे पनि केही न केही दुई चार मान्छेहरूमा चाहिँ तलमाथि हुन्छ, दुई चार मान्छेहरूको
सर एकैछिन कुरा काटेँ मैले। नेपाल सरकारका अन्य निकाय अथवा नेपाल सरकारसँग तुलना गरिरहँदा खालि सेवा अवधि मात्र किन कम्पेयर गर्नुहुन्छ? सबै चिज कम्पेयर गर्नु पर्यो नि त। सेवा अवधिलाई मात्र चाहिँ बराबर फेरि सेक्टर हेरिकन फरक फरक पर्छ।
ठिक छ।
ब्याङ्किङ सेक्टर त एउटा विश्व प्रतिस्पर्धामा आउनुपर्ने चिजै हो र मैले अघि भनेको कुरालाई सरले अलिकति मोड्नुभयो, मैले कोही पनि त्यस्ता गर्दैन मैले भनिनँ।
एउटा कुरो तपाईँले चाहिँ पहिला कुरो चाहिँ एउटा कुरो के बुझिदिनु पर्यो भने तपाईँले अथवा चाहिँ मिडियाले सबैले के बुझिदिनु पर्यो भने एउटा ऐतिहासिक पृष्ठभूमि हेर्नु पर्यो।
हजुर
पहिलो पृष्ठभूमि के हो भने नेपालमा सबैभन्दा पहिले 60 वर्षको चाहिँ हामी आउँदाखेरि 60 वर्षको थियो, कुनै बेला 60 पनि भएछ, 63 पनि भएछ। तर हामी जति बेला 44 साल, 45 साल, 46 सालमा ब्याङ्किङ सेक्टरमा अलिकति पुरानो जनशक्तिलाई चाहिँ विस्थापित गरियो, नयाँ जनशक्तिहरू भर्ना गरियो। त्यति बेला 60 वर्षको लागि जागिर खाने प्रावधानमा आयो।
हजुर
त्यति बेला नेपाल सरकारको 60 नीति थियो, गभर्मेन्टको त्यही थियो। 2049 सालमा गिरिजाप्रसाद कोइरालाज्यू नेपालको प्रधानमन्त्री हुनुभएको बेलामा अहिले यो राजनीतिक परिवर्तनहरू आएको कारणले गर्दाखेरि नयाँ जनशक्तिलाई चाहिँ जागिरमा चाहिँ इन्ट्रोड्युस गर्नु पर्यो भनेर त्यति बेला नेपाल सरकारले, त्यति बेलाको चाहिँ सरकारले 30 वर्ष प्रावधान लगायो। राष्ट्र ब्याङ्क लगायतका ब्याङ्कहरूले पनि त्यही 30 वर्ष लगाइयो।
हजुर,
पछि आएर नेपाल सरकारले हटायो, त्यो व्यवस्था हामीले पनि हटाइयो। तर त्योभन्दा पछि आएर वित्तीय क्षेत्र सुधार कार्यक्रम IMF र वर्ल्ड ब्याङ्कले सर्टेन पैसा दिएर 5 वर्षको लागि वित्तीय क्षेत्र सुधार कार्यक्रम ल्याउँदाखेरि 56-57 सालतिर यो कार्यक्रमलाई इन्ट्रोड्युस गरियो। त्यो कार्यक्रम इन्ट्रोड्युस गर्दाखेरि के भनेको थियो भने यहाँका कर्मचारीलाई जस्तो राष्ट्र ब्याङ्ककै सन्दर्भमा भन्ने हो भने 3100 कर्मचारी थिए, 3100 प्लस कर्मचारीलाई 1500मा डाउन साइज गर्ने, त्यो डाउन साइज गर्दा भिआरएसको प्याकेज दिने, त्यो भिआरएसको प्याकेज दिँदाखेरि के चाहिँ दिनुपर्ने पैसा चाहिँ त्यो दिने।
त्यही त सर। अहिले चाहिँ नयाँ नयाँ मान्छेलाई इन्ट्रोड्युस, ल ठिक छ, त्यतिखेरको कुरा सरले गर्नुभयो। अहिले चाहिँ नयाँ मान्छेलाई इन्ट्रोड्युस गर्न नपर्ने, कस्ता कस्ता स्किल्ड मान्छेहरू आइसकेका छन्, तिनलाई चाहिँदैन। प्राइभेट ब्याङ्क र सरकारी ब्याङ्कको स्थिति सरलाई राम्रोसँग जाहेर जग जाहेर छ, सरलाई थाहा नभएको कुरा होइन। अनि नयाँहरूलाई इन्ट्रोड्युस अहिले चाहिँ किन गर्न नपर्ने त सर?
सुन्नुहोस्, नयाँहरूलाई इन्ट्रोड्युस गर्ने कुराहरू त निरन्तर छ।
हजुर
राष्ट्र ब्याङ्कले प्रत्येक वर्ष विज्ञापन गरेको हुन्छ। प्रत्येक वर्ष राष्ट्र ब्याङ्कले नै 25 देखि 30 जना अधिकृत हामी भर्ना गरिरहेका छौँ। लास्ट इयर पनि हामीले 25 जना मागेको थियौँ, उहाँहरू 17 जना मात्रै लिखितमा पास भएर आउनुभयो। लोकसेवाले जाँच लिँदा 25 जना मागिरहँदाखेरि रिटर्नै पास भएर 17 जना मात्रै आउनुभएका अवस्थाहरू पनि छन्। त्यसकारण नयाँ मार्केट भन्ने बित्तिकै सबै योग्य हुन्छन् भन्ने कुरो पनि त्यो थिएन। अर्को कुरो के भयो भने हामीले त के हेर्नुपर्छ भने संसारको अवस्था हेर्नुपर्छ। संसारका केन्द्रीय ब्याङ्क र नेपाल सरकार, संसारका केन्द्रीय ब्याङ्क र संसारका चाहिँ सरकार र केन्द्रीय ब्याङ्कको अवस्था हेर्ने
सर, अरू सर संसारका अरू देशको कुरा नगरौँ, उसले मान्छे बाहिरका देशका मान्छे आउटसोर्स गर्छ, तिनको जिडिपी तिनका त्यस्तो इक्जाम्पल हामीलाई काम लाग्दैन सर। संसारका अरू देशहरूको स्थिति कुरा गर्ने भने लामो फेरिस्त तयार हुन्छ, उनीहरूको जिडिपी अर्कै छ, उनीहरूको सिचुएसन अर्कै छ, उनले त आउटसोर्स गर्छन्, विभिन्न देशका मान्छेहरूलाई बोलाउँछन्, त्यसलाई हामीसँग त्यसको कम्पेरिजन कसरी हुन सक्ला सर?
हामीले त कम्पेरिजन गरेर जस्ताको तस्तै हेर्नु भन्दैन। आज जर्मनीमा 67 वर्ष चाहिँ 67 वर्ष चाहिँ मानिसहरूले जागिर खान पाउँछन्। कुनै देशमा 65 वर्ष छ, कुनै देशमा 66 वर्ष छ, कुनै देशमा 63 छ।
सर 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 कोही मान्छे स्किल्ड छ भने सर अहिले पनि कोही मान्छे स्किल्ड छ भने ती मानिसहरूलाई प्राइभेट सेक्टरले welcome गरेकै हुन्छ।
हामीले त्यो कहाँ भन्छौँ? त्यो हामीले भन्दैनौँ। मात्रै हामीले के भन्छौँ भने एसआर नीतिको कुरा गर्छौँ।
र अर्को पनि तपाईँलाई रेफरेन्स दिन चाहन्छु, वर्ल्ड ब्याङ्कको फाइनेन्सियल सेक्टर रिफर्म प्रोग्रामले 1000 भन्दा कम इम्प्लोइ चाहिँ भयो भने त्यसले चाहिँ हाई प्रोडक्टिभिटी हुन्छ भन्ने रिपोर्ट पनि दिएको छ। त्यो बनाउन लागि नै अरबौं पैसा खर्च भएको छ। त्यो चाहिँ के त सर?
त्यो रिपोर्ट चाहिँ कहाँ कसले दिएको छ त्यो हामीलाई थाहा भएन।
त्यसको अर्थ छैन।
हामीलाई दिएको रिपोर्ट भनेको चाहिँ 1500मा डाउन साइज गर्नुपर्छ हो।
हामी कसरी थाहा भएन सर? वर्ल्ड ब्याङ्कको फाइनेन्सियल सेक्टर प्रोग्राम सरलाई थाहा छैन?
आज हाम्रो कर्मचारी 1500बाट 1100मा डाउन साइज भइसकेको छ। आज हाम्रो कर्मचारी 1500बाट 1100मा डाउन साइज भएको छ। हाम्रो अहिले पनि दरबन्दी 1337को दरबन्दी छ।
सर म एउटा कुरा करेक्सन गर्छु सर, तपाईँ डेपुटी गभर्नर, तपाईँ के भनिरहनु भएको छ भर्खरै मैले भने वर्ल्ड ब्याङ्कको फाइनेन्सियल सेक्टर रिफर्म प्रोग्रामको बारेमा मलाई थाहा छैन भनिरहनु भएको छ, अनि you are the deputy governor of Nepal Rastra Bank.
दरबन्दीभन्दा हामी 300 कर्मचारी तल भइसकेका छौँ।
त्यो अलिकति मिलेन कि सर यो कुरा?
होइन, त्यो तपाईँले कहाँ पढ्नुभयो? हामीलाई त 1500मा डाउन साइज गरेर भनेको, 1500मा डाउन साइज उहिले भइसक्यो। यो त आजभन्दा 10 वर्ष अगाडि हटाउनु पर्ने व्यवस्था हो। नयाँ मान्छेलाई इन्ट्रोड्युस गर्ने, नयाँ मान्छे इन्डस्ट्रीमा ल्याउने कुरो निरन्तर भइरहन्छ।
यो अनि वर्ल्ड ब्याङ्कको रिटर्न रिपोर्टमै छ त, हामीलाई प्राप्त भएको वर्ल्ड ब्याङ्कको रिटर्न रिपोर्टमा सर, यसमा वर्ल्ड ब्याङ्कको रिटर्न लिखित रिपोर्टमा छ।
हामीले नयाँ मान्छेलाई निरन्तरता नदिने भनेका छौँ र नयाँ मान्छे हामी नलिने भनेका छौँ र हामीले यो 30 वर्ष अहिले हटाउनु पर्ने अवस्था त के भयो भने संस्था रन गर्नै नसक्ने अवस्था भयो। कर्मचारी घटेर 70 भयो, सकियो कर्मचारी। अब हाम्रो 1300 1350 दरबन्दीमा चल्नुपर्ने कर्मचारी अहिले 1110मा झरिसकेको अवस्था छ। अहिले हामी चाहिँ तपाईँको 20देखि 25% इन्टर्न कर्मचारीबाट गरिरहेको छौँ।
सर, थोरै कर्मचारी हायर गर्नुहुन्छ, थोरै कर्मचारी हायर गर्नुहुन्छ, रिटायर भइसकेका मान्छेहरूलाई कन्टिन्यू गराउनुहुन्छ, अनि स्किल्ड मान्छेहरू चाहिँ कहाँ जाने सर? खाडीतिर जाने? स्किल्ड मान्छेहरू चाहिँदैन
सुन्नु, रिटायर भएका भन्दा 30 वर्ष काम गरेका मान्छेहरू धेरै योग्य, तपाईँको चाहिँ नयाँ मान्छे ल्याउनुभन्दा 30 वर्ष काम गरेको मान्छे धेरै योग्य हुन्छ। 48 वर्षमा कर्मचारीलाई हामीले कसैलाई रिटायर गरेर 12 वर्ष थपेर अहिले पेन्सन दिएर गइरहेका छौँ। राज्यले व्ययभार बोक्नै नसक्ने गरी हामीले आज पेन्सनको व्यवहार गर्नु परेको छ। संस्थाभित्र 1000 कर्मचारी छन्, संस्थाबाट पेन्सन 2600 पुगिसके।
सर। सर, यस विषयमा हामी
यो कसरी भोलि राज्यले धान्छ? तपाईँले कसरी कुन एङ्गलबाट हिसाब गर्नुभएको छ र तपाईँले यो ढङ्गले प्रस्तुति भनिरहनु भएको छ?
राज्यले कसरी धान्छ भन्नाले सर तपाईँहरू भएको पनि कन्टिन्यू गर्नुहुन्छ, फेरि तपाईँकोमा दरबन्दी पनि त अबको अर्को फिजिकल इयरदेखि लिएर 1-2 वर्षमा जम्मा गरेर तपाईँले अर्को 2000देखि 2000, 2500, 3000 कर्मचारीहरू हायर गर्नुहुन्छ, प्लस भएकोहरूको थप्नुहुन्छ, अनि त्यसको चाहिँ खर्च, त्यसको चाहिँ व्ययभार राज्यलाई पर्दैन र त्यसको बारेमा पनि कुरा गर्नु पर्यो नि सर।
यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु।
हजुर सर, एकदम सर्टमा अब।
48 वर्षमा कोही 18 वर्षमा जागिर खाने मान्छे 30 वर्ष जागिर खाँदा 48 वर्षमा रिटायर हुन्छ।
हजुर हजुर
48 वर्षदेखि 60 वर्षको उमेर भनेको उसको लागि अत्यन्त चाहिँ योग्य समय हो। उसले त्यति बेला सबैभन्दा बढी योगदान गर्न सक्छ। उसले त्यो 30 वर्षको अनुभव पनि हुन्छ उसँग, उसमा एउटा मेच्युरिटी पनि आएको हुन्छ।
हो
अब तपाईँको चाहिँ त्यो मेच्युरिटीको कारणले त होल्डिङ बोर्ड त भन्नुभएको छ नि,
सर, यही व्यवस्थाले तपाईँलाई डेपुटी गभर्नर बनाएको हो कि होइन? यही व्यवस्थाले तपाईँलाई डेपुटी गभर्नर बनाएको हो कि होइन? अब यो व्यवस्थामा तपाईँले कसरी परिवर्तन गर्न लाग्नुभयो? व्यवस्थामा के कमी छ र अहिले?
यो व्यवस्थाले मलाई बनाएको होइन।
जब रिटायरमेन्ट
तपाईँ आफ्नो चाहिँ यसलाई चाहिँ सुधार गर्नुहोला। म प्रत्येक 5-5 वर्षमा रिटर्न गरेर आएको हो, मलाई कसैले दर्जा प्रमोसन दिएको छैन।
हो त यही व्यवस्था सर, व्यवस्था त यही छ नि, यही नियमावलीमा छ नि, यही भित्रकै व्यवस्थाले गरेको हो नि सर, होइन र तपाईँ?
सुन्नु, म प्रत्येक 5-5 वर्षमा रिटर्नबाट आएर डेपुटी गभर्नरसम्म पुगेको हो।
हजुर हो त
हुनसक्छ 30 वर्ष लागु नभएको भए म अहिले हुने थिइनँ, म अहिले विशिष्ट भएको हुने थिएन होला, म अहिले विशिष्ट हुने थिइनँ होला।
सर, त्यो व्यवस्था पनि यही सिस्टमले दिएको हो। एनिवेज हजुर
तर म अहिले नभए त 77 सालमा हुन्थेँ नि, मेरै पेन्सन बढ्थ्यो होला नि।
सर ठिक छ, यस विषयलाई हामी थप हामी यस विषयमा फलोअप गर्नेछौँ, अन्य जानकारीहरू पनि लिनेछौँ। तर हामीलाई एउटा के पनि जानकारी आएको छ भने बोर्डले सुटुक्क यो निर्णय गरेको छ भन्ने जानकारी पनि आएको छ। धेरै मानिसहरू यो क्षेत्रसँग सम्बन्धित मानिसहरूको चासोको विषय बनेको छ र विशेष गरेर ब्याङ्किङ फ्रडहरू बढिरहेको अवस्थामा, ब्याङ्किङ फ्रडहरू यति धेरै बढेको अवस्थामा यदि हामीसँग IT professionals, हामीसँग इकोनोमिक्सका जानकारहरू, म्यानेजमेन्टका जानकारहरू भएनन् भने ब्याङ्किङ क्षेत्र माथि जाँदैन। यसै पनि छुट्टिएको छ सरकारी ब्याङ्क र प्राइभेट ब्याङ्क। त्यस कारणले पनि यो विषयलाई हामीले अलिकति खरो रूपमा प्रस्तुत गरेका हौँ। यसको थप फलोअप हामी कार्यक्रममा गर्दै जाने।